नमस्कार एभ्रिवान, म चाहिँ आज आलु कुटाउन हिँडेको है साथी, घरतिर हिँडेको। मेरो छोराले मलाई दिमाग खराब बनाइदिएछ। वाह, यो ठुलो डोकोमा आमा छोरालाई दुईटा डोकोमा दुई दुईटा चारवटा भारी, दुई दुईटा चारवटा के अरे बोरा हालेको थियौँ होइन, मल लैजान भनेर। झन् छोराले त ला सबै उसकै डोकोमा हालेर दौडु के, अनि के गरेको होला त्यस्तो, कस्तो खालको बल चढेको होला, अचम्मै लागिरहेछ, के गरेको हो त्यस्तो। ल है, अब गोठतिर आइपुग्यो। मकैलाई चाहिँ असिनाले हान्ने, पानी पर्ने, मकै भुइँ भुइँ छ भरे। सिया सिया बोडो त सिया सिया। मान्छे त अचम्मै छेस नानी तर खै भारी
छिटो जाऊ, छिटो नगर।
यो मेरो पहलमान छोरा हो, निकै पहलमान भएर यता हेरेर। आलु हर्कत फेरि आलु त हरिकति भइछ, हरिकति उता हेरेर यस्तो भएछ, के भयो यसो। आमा छोरालाई चार भारी मल लिएर आएको। ल छोराले त झन् कारण कुरुन डोकोमा हालेर दौडिहाल्यो। यस्तो छोरालाई के भन्ने अब, बलियो बाङ्गो जवान चढेको छोरा भन्ने हो कि लाटा भन्ने हो कि। मैले डोको लिएको, म चाहिँ अब रित्तै आउनु पर्यो, यस्तो पनि हुने रहेछ। परिश्रम चाहिन्छ है, परिश्रम चाहिन्छ। आलु कुटाउँदैछु, आलु चाहिँ यसरी कुटाइन्छ र पानी परेको परै गरेर आलु चाहिँ हलक्क हल्किरहेछ। फल्न चाहिँ के के हुन्छ अब, यस्तै छ। अर्ग्यानिक आलु फलाइन्छ, खाइन्छ भन्नलाई भन्छु, तर आलु कतिको फल्छ है, आलु फल्ला भनेर यस्तो गरिरहेछौँ, फल्न पर्छ है आलु। आलु फलेन भने यो आलुलाई म जानेको छु। त्यसो र चाहिँ ल है, अब हाम्रो कान्छी चाहिँ पर्स्यौला उठाउन जाने रे, उहाँ चाहिँ मामाको लागि एक सेल्फी भन्नु। ल ल ल, फ्याट्ट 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 स्याट्ट स्याट्ट हिँड्नु पऱ्यो नि त। ल अब पर्स्यौला उठाउन फेरि एक्लै नजाने रे, गोरी मम्मी पनि जाने रे क्या, गोरी मम्मी कि केसको मम्मी रे? ए ल ल, पुटलिङ मम्मी छिटो भेट्टाऊ सासूलाई। यता हेर यता। ल राम्रोसँग पर्स्यौला उठाएर आउने, त लोट्ने होइन। ल हाम्रो गाउँतिर चाहिँ यस्तो छ है चलन, माथि नै जाने जङ्गल जङ्गलतिर उकालो लाग्न लागिरहेछन्। अब त्यो डोकोभरि पर्स्यौला उठाएर आउनुहुन्छ, उही मोबाइल हो कि ऊ मोबाइल समाउनु भएको छ। ल है साथी हो, आलु चाहिँ आलु कुटाउने बेलामा चुट्टाउँदैन भन्दा भन्दै आलु चाहिँ यति चुट्टियो। अनि यो चाहिँ आलु घरमा लगेर पोलेर खानु पर्ला। यत्र फलेर रहेछ क्या सानो सानो। अनि आलु चाहिँ कुटाएर सक्यौँ। अब मेरो छोराले अब सक्दैछ, एउटा पुत्र मात्रै रहेछ क्या हो। अब हामी चाहिँ घरभन्दा 5 मिनटको टाढाको बाटो छ, घरभन्दा 5 मिनट टाढाको खेतबारी हो होइन। 19को बाबु फेरि सानो सानो फलै रहेछ। अब यो एउटा बुट्टा मात्रै बस्यो। हामी आलु चाहिँ कुटाएर सक्यौँ। अब घर जाँदैछ म। अब कस्तो फल्छ, परिश्रमको फल कस्तो हुन्छ म फेरि पनि देखाउने छु। तल साइडतिर हेर्नु त, हाम्रो गाउँमा पुरै जौ गहुँ पाकेर पहेँलै भइसकेछ है। तिरतिरे कराइरहेछ, नेवल पनि कराइरहेछ। हाम्रो गाउँ अब पुरै मकै राख्नु भएको छ, हाल्नु भएको छ। अब कोही महिनापछि हरियाली हुन्छ। मैले घरमा सधैँ बनाइराख्थेँ नि, जे पनि सिजनमा खान मन लाग्ने मिठो हुने। यो चाहिँ बकुल्ला हो। यो गोठ साइडमा रोपेको थिएँ अलिकति, अनि तल तलको पुरै टिपेर खाएँ कि है। अलिकति बकुल्ला पनि मैले टिपिसकेँ। मेरो हालखबर यस्तो छ है गाइजहरू। अब आलु कुटाएर म चाहिँ जानुपर्छ ऊ तलनिर, ठ्याक्कै त्यो बिचको भागमा जाने हो। अब अलि लेक साइडतिर छु कि म, घरभन्दा अलि माथि। अब घरतिर लाग्ने हो साथी हो। घर गएर खाना पाकेको छ कि पाकेको छैन, नपाकेको भए पकाएर खाने हो। ल है त साथीहरू, लीलापुनको नयाँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, जोइन गरिदिनु होला। त्यो डोको मात्रै लगाउनु है त साथीहरू। ल बाई बाई।